Hello guys, welcome back to my YouTube channel. So guys, म सरिता स्याङतान। सो यो सरिताको भ्लगमा हजुरहरूलाई स्वागत छ है। सो आज चाहिँ म बिहानै उठेको हो के, बिहानै उठेर अनि माथि थोरै काम गरेर तल बेसीमा भैँसीहरूलाई घाँस हाल्न आएको छु। सो गाइज, आज चाहिँ बिहानै चिसो चिसो छ, घाम पनि लागेको छैन। सो अन्त भैँसीलाई घाँस हाल्नु पऱ्यो भनेर आएको हो क्या। पसलमा चाहिँ बहिनीहरू छ, सो म चाहिँ तल घाँस हाल्न आएको। अनि मम्मीहरू चाहिँ आज भकुन्डे जानुभएको छ क्या सामान लिनलाई। सो अनि त्यही भएर मै आउनु पऱ्यो। अनि अब तल काम गरेर माथि गएर खाना बनाएर खाएर फेरि घाँस काट्न जानुपर्ने हुन्छ। सो घाँस काट्न पनि जानुपर्छ क्या। सो अन्त यस्तो छ क्या हाम्रो चाहिँ, यस्तो छ क्या, यस्तो छ गाइस। सो गाइस, यस्तो छ आज चाहिँ घाम नि लागेको छैन भन्नुपर्छ है, घाम नि खासै लागेको छैन। सो यस्तो छ हाम्रो चाहिँ होइन। अब यो चाहिँ टनेल पुरानो भइसक्यो। सो गाइस, यस्तै छ हाम्रो चाहिँ होइन। अब तलको काम गर्नुपर्ने हुन्छ म चाहिँ। सो मम्मीहरू पनि अब 1 घन्टातिर आइपुग्नुहुन्छ होला। अनि फेरि दिउँसो काम हुन्छ। त्यही त हो नि गाइस, काम गर्नु परिहाल्यो नि, यस्तै हो। सो गाइस, यस्तो छ क्या। ऊ तल चाहिँ हाम्रो तल बेसीको दाइहरूको घर बनाउनु लाग्नु भएको छ क्या। यस्तै हो गाइस, काम गर्नुपर्छ। मेरो हात पनि अस्ति काटेको हात पनि राम्रोसँग निको भएको छैन गाइस, यस्तो भइरहेछ क्या, राम्रोसँग निको भएको छैन। तर पनि काम गर्नु पऱ्यो नि त, खानु परिहाल्यो गाइस। यस्तो छ क्या हाम्रो चाहिँ, हेर्नु न यहाँ पुरै कुहिरो ढाकिरहेछ क्या, घाम नि लागेको छैन। सो हात पनि यस्तो चिसो भएर यस्तो भइरहेछ। ओहो कति चिसो। सो यस्तो छ हेर्नु न। अन्त यिनीहरू चाहिँ सुतिरहेको रहेछ क्या, सुतिरहेको रहेछ। घाँस चाहिँ यहाँ छ क्या। अब यो घाँस हाल्ने हो अनि माथि जानुपर्छ, माथि गएर पनि काम गर्नुपर्छ क्या। सो अन्त ल खाऊ। सो गाइस लु खाऊ। सो गाइस हेर्नु न, यो चाहिँ यो अलिक ठुलो छ, यो अलिक सानो छ, अनि यो पनि ठिक ठिकै छ। बिचको चाहिँ अलिक सानो छ क्या गाइस। हेर्नु न कस्तो मजाले खान्छ भने। ल गाइस, अब घाँस पनि हाल्यो। अब म माथि जानुपर्छ होला, माथि पनि काम छ, काम गर्नुपर्छ। ल गाइस, म चाहिँ माथि घरतर्फ लागेको है। अनि आउँदा आउँदै मैले यहाँ कस्तो राम्रो फुलहरू देखेँ क्या। यहाँ हेर्नु न गाइस, ए हेर्नु न यहाँ गाइस, यहाँ कस्तो राम्रो छ क्या। त्यहाँ माथि पनि हेर्नु न। सो गाइस, यहाँ भरि फुलै फुल रहेछ क्या। वाउ गाइस, कस्तो राम्रो देखायो यहाँतिर त है। हेर्नु न गाइस, यो सबै फुल हो क्या, कस्तो राम्रो देखेको के। अन्त हाम्रो मासतिर पनि हुन्थ्यो, तर मैले यस्तो यस्तो दामी हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन। यहाँ हेर्नु न गाइस, कस्तो राम्रो छ क्या, फुलै फुल। वाउ गाइस, यसको लहरा पनि यस्तो हुने रहेछ क्या।
Oh my God!
पुरै भित्ताभरि फुलै फुल। सो गाइस, हाम्रोतिर चाहिँ यस्तो फुल पनि हुन्छ क्या, कस्तो राम्रो देखेको क्या। मैले टाढाबाट देख्थेँ है, नजिकबाट चाहिँ आज भर्खर हेरेको क्या। सो गाइस, कस्तो राम्रो हुँदो रहेछ क्या, राम्रो लाग्यो मलाई। सो अब अन्त हेर्नु नि, यो पिपलको बोटमा चाहिँ म अघि घन्टी बजाएर टिका लगाएर आएको थिएँ। यो कस्तो राम्रो पिपलको बोट छ क्या होइन, यस्तो छ क्या गाइस, कस्तो ठुलो छ क्या, कति पुरानो भइसक्यो यो पिपलको बोट चाहिँ, धेरै पुरानो भइसकेको क्या। यो चाहिँ चौतारा हो क्या, यस्तै छ कि गाइस होइन। अब त्यहाँ माथिको चाहिँ लप्सीको बोट हो क्या। आज हेर्नु न आकाश, आकाश हेर्नु नि आज वेदर, टुमोरो वेदर यस्तो छ आजको मौसम चाहिँ। अन्त यो पछ्यौरी पनि मलाई मम्मीले किनेर ल्याइदिनु भएको कि, हाम्रो नमोबुद्धमा मेला लाग्छ नि त।
सो कार्तिक पूर्णिमा लाग्छ, मेला चाहिँ कार्तिकमा हुन्छ। सो गाइस, त्यो बेला ल्याइदिनु भएको यो पछ्यौरी मलाई लास्टै राम्रो लाग्छ कि। यो चाहिँ मम्मीले ल्याइदिनु भएको मेलाबाट नमो बुद्धको चिनो भनेर। अन्त म जहिले यही ओढेर हिँड्छु क्या, कस्तो राम्रो लाग्छ क्या मलाई यो ओढ्नी चाहिँ। यस्तो छ गाइस, माथिको चाहिँ त्यो सबै कुच्चो हो क्या, माथिको सबै कुच्चोहरू हो क्या होइन। हाम्रो बारी पनि त्यही छ क्या। अन्त गाइस, अब म खानासाना खाएर त्यही बारीमा घाँस काट्न जानुपर्ने हुन्छ। सो त्यहीँ घाँस काट्न जाने हो, बहिनी र म जान्छु घाँस काट्न चाहिँ। सो बहिनीले पनि अलिअलि घाँस काटिदिन्छ होला, म नि घाँस काट्छु। अनि तल आउनुपर्छ घाँस लिएर। यस्तो म चाहिँ पारीबाट आएको हो कि गाइस, अहिले भर्खर यहाँ आइपुगिसकेँ कि, यत्रो बाटो हिँडेर के, हेर्नु न यत्रो बाटो हिँडेर आइसकेँ कि। हाम्रो दाइ पर लुकुर लुकुर हिँडिरहेछ। सो गाइस, यो चाहिँ हार्डवेयरको रुख हो कि, त्यहाँ हार्डवेयर पनि फलिरहेछ कि, त्यो पाकेपछि खान मिल्छ कि। यहाँ हेर्नु न फुलहरू पनि यहीँ छ कि, कस्तो राम्रो छ कि यो फुलहरू। हेर्नु न, यसको बोट यस्तो हुन्छ कि, यति अग्लो हुन्छ होइन, यस्तो राम्रो हुन्छ यो फुल, यस्तो हुन्छ क्या। सो गाइस, यस्तो छ, म चाहिँ घर जाँदैछु होइन। सो अब माथि घर गएर खानासाना खाएर घाँस काट्नुपर्ने हुन्छ। सो घाँस काट्न जाँदाखेरि भेटौँला है त अब चाहिँ। सो गाइस, हामी चाहिँ घाँसमा आइसकेको छु है। यो चाहिँ मेरो बहिनी, साइली बहिनी, अनि हामी चाहिँ घाँस काट्न आएको छु। यहाँ चाहिँ तोरी नै तोरी, कस्तो राम्रो देखाएको छ कि हेर्नु न गाइस, कस्तो राम्रो छ कि, यस्तो छ। हाम्रो बारीमा चाहिँ तोरी लगाएको छैन, बकुला नै बकुला छ कि, यस्तो छ। यो चाहिँ मेरो साइली बहिनी। यताबाट जाने हो क्या? ओ हेर नि, त्यसलाई बाटै थाहा नभएर बिचरा। मैले बिहान पनि भनेको थियो तलबाट म यहाँ घाँस काट्न आउँछु भनेर। सो म यहीँ आएको छु घाँस काट्नलाई। यस्तो छ, यहाँ चाहिँ घाँस यस्तो छ क्या, यस्तो घाँस काटेर लग्ने हो क्या, घाँस यस्तो छ। यो चाहिँ कागतीको बोट हो क्या। कागती मैले एउटा चाहिँ अस्ति नै लग्यो, अनि अब यो फल्छ होला है, यहाँ भर्खर फुल आउँदैछ।
कति ठुलो भएछ।
यस्तो छ क्या। बोल है।
आज घाम के भएको यो दिनै?
सो गाइस, हाम्रो बहिनीसँग बिहे गर्ने मान्छे चाहिँ धेरै दुःख पाउँछ, यसले घाँस पनि काट्न आउँदैन।
छ्या, मेरो बेइज्जत गर्छ। आउँछ मलाई नि घाँस काट्नलाई।
ल काट त ल।
लु।
ल।
त्यो अलि हात काट्छ भन्ने डर हो कि।
आ मेरो अस्ति यस्तो घाँस काट्दा त म हात काट्दा त मलाई के भएन, तिमी चाहिँ अब अलिकति घाँस काट्दैन के हुन्छ त।
त्यो घाँस काटेर के गर्नु, भैँसीलाई दिनुपर्छ नि।
अनि भैँसीलाई नदिएर तँलाई ओछ्याउने त अनि बेलुका।
हेर्नु नि, यहाँबाट चाहिँ हिमाल देख्थ्यो कि, तर अहिले चाहिँ छैन। अहिले चाहिँ यस्तो यस्तो त्यो कुहिरो हुन्छ त, कुहिरो लागेर पुरा यस्तो छ कि। यो चाहिँ के भन्छ अरे, मेटार भन्छ कि यसलाई, मेटार। यसको अचार कस्तो मिठो हुन्छ गाइज होइन।
यो चाहिँ सुन्तलाको बोट हो।
कति वर्ष भएको थियो है, यत्रो सानो थियो, अहिले त कति ठुलो भइसक्यो।
सो गाइस, यस्तो हुने गरी खाने रहेछ कि, यहाँ हेर्नु न रुखमै यस्तो।
के देखाएको थियो?
खोइ चराले खाएको होला।
मुसा।
चराले नै खाएको होला क्या। सो गाइस, यहाँतिर चाहिँ सबै खाएछ हाम्रो, सबै मृगले खायो हो, तङ्गीले। तामाङ भएपछि तङ्गी त भन्छ त होइन?
अँ, तङ्गी नै हो। हाम्रो दिदीसँग पढ्ने केटा चाहिँ भाग्यमानी हुन्छ ल।
हो।
काम सबै जानेछ है गाइस।
घाँस काट्न पनि जान्ने छ नि त, हेर्नु नि यति धेरै घाँस काटिसक्यो मैले।
घाँस पनि कसरी काटे हेर्नु न गाइज, यहाँ छ्यादर छुदुर।
लेकिन एक सेकेन्ड।
छ्यादर छुदुर।
तालु।
हेर्नु नि यहाँ फुल यस्तो राम्रो छ कि यो के अरे सयपत्रीको फुल हो। अनि यो एभोकाडोको, यो चाहिँ बकुला है। यहाँ चाहिँ घाँसै छैन रहेछ के। अनि हामी चाहिँ तल काट्न जान आँटेको। हेर्नु यहाँ घाँसै नभएको ठाउँतिर चाहिँ घाँस काटेर बस्छ। अनि यो चाहिँ दिदी यो के को रे? ओहो यहाँ त चराको गुट रहेछ ऊ। हेर्नु न गाइज यहाँ
चराको गुड हो त्यो?
अँ चराको गुट रहेछ ऊ। अन्डा होला दिदी यहाँभित्र त।
होला नि त, अब होस् न त।
हेर्नु यहाँ तोरी कस्तो राम्रो छ। यो तोरी है गाइज। अनि यो चाहिँ हाम्रो सानो अङ्कलको घर हो, कान्छो अङ्कलको घर। अब हामी चाहिँ यहाँ काट्न आँटेको है गाइज। हामी चाहिँ नभन्नु, मेरो दिदी, म त काटेको छैन।
तिमी चाहिँ नकाट्ने?
अह।
कहाँनिर काटौँ त अब घाँसहरू?
ऊ यताबाट जाऊँ दिदी। हेर्नु गाइज यस्तो छ, यस्तो भिरालो ठाउँबाट जानु भने।
यहाँ पनि छ कि कस्तो राम्रो घाँस छ।
हेर्नु नि यहाँ फर्सी, हेर्नु नि यहाँ फर्सी उसिनेर खायो भने यस्तो मिठो हुन्छ। बिस्तारै है लड्छ।
मलाई बानी भइसक्यो।
अहिले त्यस्तो भन्दा भन्दै लड्नु भन्दै है।
यो चाहिँ हाम्रो कुन स्याउ रे बजारतिर बेच्छ नि,
त्यो के अरे चक्लेट स्याउ हुन्छ।
हो त्यस्तो स्याउको बोट हो क्या।
अनि यो चाहिँ के को रे यो?
यो किम्बुको बोट हो। यो चाहिँ कागती नै होला, कागती नै हो। यो चाहिँ किम्बु।
यहाँ लिचीको बोट थियो नि हाम्रो।
लिची छैन नि, लिचीको बोट गइसक्यो, उड्यो।
हाम्रो। अनि यहाँ तल के अरे दाते ओखरको पनि थियो।
छ नि दाबे ओखर त्यहाँ।
हेर्नु यहाँ चाहिँ मुलाहरू बढी छ कि, यहाँ मुलाहरू यस्तो मुलाहरू छ है। अनि
सो गाइस, यो चाहिँ नस्पातीको बोट हो कि यो मैले पहिल्यै रोपेको थियो सानो हुँदाखेरि। अनि दिदी म दुईजना दिदी मैले ल्याएर रोपेको थियो। अनि उनीहरूको चाहिँ बोटै ठुलो भएर फलेर पनि खाइसक्यो के। अनि मेरो चाहिँ भर्खर यत्रो छ के, म जत्रो बोट पनि त्यत्रै भएको के।
जसले रोपेको अब बोटै त्यस्तो छ। हेर्नु नि मान्छे नै यस्तो छ अनि के बढ्नु र।
त्यही त भने गाइस, म मान्छे पनि सानो छ,
हेर्नु न मान्छे भने यत्रो छ, एक बिताको जस्तो छ।
म एक बिताको होइन का, एक बिताको भएको भए त यत्रो हुन्छ नि, यत्रो यत्रो ठुलो, यत्रो ठुलो।
अच्छा।
गाइज हेर्नु है, हामीले चाहिँ काट्दा काट्दा घाँस यति भइसक्यो। अनि यहाँ पनि काट्दैछ है। यहाँ काटिरहेछ घाँस। बकुलाको त्यो भित्रभित्र मात्र छ कि घाँस यस्तो चाहिँ।
यस्तो मुला चाहिँ के काम होइन।
अचार बनायो भने कस्तो मिठो हुन्छ।
अस्ति मैले अचार बनाएर तिमीहरूलाई एक डिब्बा पठाएको थियो त, खायो सबै, सबै खायो, सबै सक्यो।
त्यो त अनि पछि खायो। अँ, कस्तो मिठो हुन्छ है गाइज मुलाको अचार चाहिँ। हेर्नु नि यहाँ घाँस यस्तो भित्र काट्नु पर्ने कि घाँस योहरू नभए भए कस्तो मजाले काट्नु मिल्छ। यो चाहिँ बकुलाको फुल के, बकुलाको।
भर्खर त बकुला फुल आएर छ, खाने टाइम कहिले हुने हो?
त्यही नि। हेर्नु मालाको बोट यस्तो सुकेर यस्तो सुके नास लाग्यो यस्तो भइरहेको छ कि यस्तो है पुरा सुके।
मालाको बोट पनि म जस्तै के सुकेन,
इ यसले त रोप्यो होला नि। अनि यहाँ पनि छ है गाइज, यहाँको त झन् छ्या। पहिला कस्तो राम्रो ग्रिन ग्रिन कलर पातहरू पनि
हरियाली भन्न।
हरियाली थियो क्या, हरियाली। तर हाम्रो गाउँ यस्तो राम्रो छ कि अब तारिफ भन्दाखेरि तारिफ गरे जस्तो हुन्छ है गाइज। होइन हामी चाहिँ अब मम्मीले मुला उखाल्नु भनेको थियो कि, मुला उखाल्नुपर्छ। दिदी यो हुन्छ
अलि राम्रो उखाल न,
अलिक ठुलो पात झुम्मा भएको।
पख म आउँछु।
हेर्नु न यहाँ यस्तो मुला धेरै छ है, तर सानो सानो छ कि।
सबभन्दा उता माथि निकाल्नु पर्ला के।
हाम्रो चाहिँ डोको भरिसक्यो है, एकैचोटि डोको भरिसक्यो हाम्रो चाहिँ यहाँ एक डोको भयो। मैले काटेर होला कि यति धेरै भएको, मैले काटेर होला कि यति धेरै भएको।
चीटिंग करता है तू।
हेर्नु न गाइज भ्यू। तर अहिले त्यो हुस्सो कुहिरो होइन त दिदी, कुहिरो कुहिरो लागेर देखाएको छैन। अनि हेर्नु यो के अरे के को बोट रे दिदी यो?
खोइ
यो के लहरे आँप भन्छ त त्यो नेपालीबाट के भन्छ त्यसलाई?
लहरे आँप, लहरे आँप नै भन्छ के।
लहरे आँप। अस्ति चाहिँ फलेको थियो है, अहिले चाहिँ छैन कि। पाकेपछि खाना यस्तो मिठो हुन्छ नि गाइज।
हेर्नु, यो चाहिँ फेरि घाँस नभएको ठाउँतिर यस्तरी जान्छ कि हो।
यहाँ अलिकति कस्तो राम्रो घाँस छ भनेर काट्न लागेन होइन।
गाइज, हाम्रो चाहिँ डोको भरिसकेको छ है, अब हामी घर जाने।
यो कस्तो मिठो हुन्छ।
छ्या, अब चाहिँ हामी घर जाँदैछौँ होइन। हेर्नु नि यहाँ फर्सी, अघि मैले देखाएको फर्सी उसिना खायो भने कस्तो मिठो हुन्छ। अब चाहिँ हामी जाँदैछौँ होइन, हामी घर जाने। यस्तो उकालो चढ्नुपर्छ, यस्तो बाटो नै नभएको ठाउँतिरबाट जान खोज्छ।
पहिला मुला उखाल्ने अनि फोटो खिच्ने क्या। मम्मीले मुला नि लिएर आउनु भनेछ। कुन चाहिँ
यो मुला हेर्नु यहाँ, यो मुला उखाल्नु यहाँ हेर्नु कति ठुलो गाइज मुला हेर्नु नि यहाँ।
यहाँ पनि कत्रो छ त। कुन चाहिँ उखालौँ? यही उखालौँ, यही राम्रो मिठो हुन्छ होला खानालाई।
कति ठुलो हेर्नु नि यहाँ। अब यहाँ त हेर्नु नि के पुवाल पुवाल यहाँ त कुहिसक्यो हो।
यस्तै हो क्या। ल यो निकालौँ है त, मैले चाहिँ यो निकाल्छु। सक्यो भने निकालौँ ल, सकेन भने
आधा मात्र उखिन्छ,
माथिबाट निकाल्नु।
आधा मात्र उस हुन्छ।
म सबै निकाल्छु नि सक्यो भने त। अब
मान्छे चाहिँ यत्रो फ्यु फ्यु भयो,
सक्दैन कि के हो? अब यस्तो चाहिँ आयो।
मान्छे भने फ्यु फ्यु भयो। अनि मुला हेर्नु नि त्यहाँ।
सक्दैन गाइस यो त मैले।
म उखालौँ,
सक्छ? ल ल तिमी ट्राई गर।
म उखाल्छु ल त।
ल उसले उखाल्ने रे ल गाइस, उसले भएको छ है, भएको छ। पख हामी दुईजनाले गर्ने।
पात मात्र उस्क्यो कि हेर्नु न यहाँ पात। ओइ पात उस्क्यो उस्क्यो रे। ओइ छिटो उचाल्नु।
कस्तो चिप्लो भयो कि मलाई चाहिँ।
ल म तल जान्छु।
छिटो तान भने
पहिला यो माटो निकाल्नु के। ल तपाईँ तल उतार्नु। आयो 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 है गाइज मुला। ओ भाँच्यो, ओ भाँच्यो। हेर्नु मैले उचाल्न सकेन, आधा मात्र आयो गाइज। अब चाहिँ हामी जान्छौँ है।
यो भैँसीले खाइहाल्छ नि मोबाइल लिएर।
अब चाहिँ हामी जाँदैछौँ है। अब यो यहीँ माथि राखिदिउँ कि यसरी। मेरो हात हेर्नु नि यहाँ यस्तो यस्तो फोहोर भयो। छ्या,
मेरो टोपीमा अड्क्यो क्या।
उचाल्नु त्यो घर जानुपर्छ,
पर्छ नि यार।
सक्छ होला। You can do it. ल ओइ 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 ढल्यो ढल्यो। हामी चाहिँ जाँदैछौँ है फेरि। हामी चाहिँ होइन अब जानुपर्छ। अनि यो तोरीबारी छ त गाइस, यो तोरीबारी, यो तोरीबारीमा चाहिँ हामी अब एक दुईवटा फोटो खिच्छौँ। वाउ कस्तो राम्रो छ हेर्नु यहाँ। त्यसैले त भन्छ त हाम्रो गाउँलाई फुलबारी होइन त। यस्तो तोरीको फुलै फुल भएर फुलबारी भने होला कि।
फोटो खिच्ने हो?
ल गाइस अब हामी चाहिँ होइन एक दुईवटा फोटो खिच्छौँ।
म त टिकटक पनि बनाउँछु एक दुईटा।
फोटो खिच्ने टिकटक बनाउनुपर्छ कि। यस्तो राम्रो ठाउँ हेर्नु यहाँ। अझ माथितिर चाहिँ यस्तो राम्रो लबु भन्छ होइन त्यसलाई, लबु गाइस।
वाउ कस्तो राम्रो के गाइस, झन् यहाँभित्र।
वाउ हेर्नु नि यहाँ तोरी, अझ माथिबाट हेर्नु त कस्तो राम्रो छ। हेर्नु फोटो खिच्छौँ ल गाइस, हामी चाहिँ अब फोटो खिच्छौँ।
सो गाइस हामीले चाहिँ फोटो पनि खिचेर सकेको छ है। अब घाँस पनि काटिसक्यो, अब घर जाने हो अनि घरमा नि काम गर्नुपर्छ। सो गाइस आजको भ्लग चाहिँ यति नै होला जस्तो छ।
Bye bye guys.
So किनभने अब घरमा नि काम गर्नुपर्छ नि त। यस्तो तोरीबारीमा आएर फोटो कस्तो राम्रो खिचेछ। सो गाइस अब बाँकी कुरा चाहिँ नेक्स्ट भ्लगमा भनौँ ल। सो यो भ्लग राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले हेरिदिनु भयो,
Like कमेन्ट सब्सक्राइब गरिदिनु होला है गाइस।
सब्सक्राइब गर्नु अनि मन परे पनि नपरे पनि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद।
सब्सक्राइब, लाइक पनि, कमेन्ट पनि।
सो आजको भ्लग चाहिँ यति नै छ है। So bye bye guys.
Bye.